अहिले रविजीलाई सङ्कट परिरहेको अवस्थामा उहाँहरू यहाँबाट टाढिनु भएको छ हैन। त्यो टाढिने व्यक्ति नै अवसरको खोजीमा अवसरको खेती गर्नलाई आउनुभएको व्यक्तिहरू हो होला। चिन्नलाई अलिकति समय लाग्नुभयो होला। उहाँहरूको जहाँ जाँदै हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, उहाँहरूको हामी चाहिँ आफ्नो भविष्यको, व्यक्तिगत राजनीतिक भविष्यको, मलाई लाग्छ राजनीतिमा रहने नैतिकता पनि अब बाँकी रहन्छ कि रहँदैन भन्ने हो।
रासोपाको त अब विधानमै के छ भने एकपल्ट समानुपातिकमा चान्स पाइसकेको, बसिसकेको र सांसद भइसकेको व्यक्तिलाई पुनः अर्को पल्ट चाहिँ नदोहोऱ्याउने भन्ने छ हाम्रो, नदोहोऱ्याउने भन्ने छ।
ए समानुपातिकमा नदोहोऱ्याउने
त्यसै कारणले उहाँले छोड्नुको कारण चाहिँ अब यहाँ समानुपातिकमा भएन भनेर चाहिँ छोड्नु भएको र अर्कोतिर गएर अब समानुपातिकमा बस्नुलाई चाहिँ जानुभयो होला।
को त?
जनताहरूले र साधारण सदस्यहरूले, शुभचिन्तकहरूले छोडेको भए अलि बढी ठुलो समस्या हुन्थ्यो। नेताहरूले छोड्दैमा नेता त बनाइएको हो नि त, नेता बनेका होइन। नेता चाहिँ काहीँ आकाशबाट टक्क झरेर सन्तोष परियार नेता झऱ्यो भनेर झरेको होइन, सुमना श्रेष्ठ नेता झऱ्यो भनेर झरेको होइन। तर जनताहरूले चाहिँ के हो त, उनीहरूलाई नेता बनाएका थिए। जनता ती छन्, नेता खोज्दैछन्, कहिलेकाहीँ भुलवश त्यो चाहिँ अब अलिकति फरक पर्न गएको हो। उहाँहरू जिम्मेवारीबाट आफूसँग भागेर टाढिरहनु भएको छ, त्यो उहाँहरूलाई नै घाटा छ, अरू केही छैन।
जो जो मान्छेहरूलाई चाहिँ उहाँ रवि सरले चाहिँ तपाईँको चाहिँ यो समानुपातिमा राख्नुभयो, उहाँहरूले उहाँलाई छोड्दै जानुको कारण के हो भने हिजो त हामीले चिन्दैन थियौँ नि त, उहाँ त रासोपाको समानुपातिक सांसद भएर सांसदमा गएर तपाईँ चाहिँ बोल्न थालेपछि नै हामीले चिने उहाँहरूलाई। हामी उहाँहरूलाई बुद्धिजीवी भनेर, उहाँहरू राम्रो मान्छे भनेर त्योभन्दा पहिला त हामीले चिनेको थिएनौँ। अनि उहाँहरूले जति चान्स पाउनुभयो, जति चाहिँ तपाईँ चाहिँ यहाँबाट पाउने जति तपाईँ रासोपाले दिन सक्ने जति यहाँको तपाईँ चाहिँ उहाँले लिएर छोड्नु भएको छ। अब उहाँलाई चाहिँ म राम्रो मान्छे भनेर भनौँ कि अब चाहिँ उहाँ चाहिँ डकार्न आउनुभएको, अगाउनु भयो, जानुभयो, फेरि अर्कोतिर जानुहुन्छ, डकार्नुहुन्छ, त्यहाँबाट फेरि अर्कोतिर जानुहुन्छ, डकार्नुहुन्छ।
यदि कोही साथीहरू अझ पनि 1-2 महिनापछि चुनाव अघि कोही साथीहरू चाहिँ यसरी जान तयारी हुनुहुन्छ भने प्लिज तपाईँहरू खुरुक्क हात उठाएर तपाईँहरू गेटबाट चाहिँ गइदिइहाल्नु होला।
यतिखेर हामी रासपाको केन्द्रीय कार्यालयमा छौँ, घण्टीघरमा। आज मात्रै फेरि सन्तोष परियारले पार्टी छोडेका छन्। यही विषयमा कुराकानी गर्न हाम्रो साथमा रासपा समर्थक एकजना हुनुहुन्छ। हजुर नमस्कार।
नमस्कार, म गोविन्द पन्त।
हजुरको शुभ नाम बताइदिनुहोस् त सर। अब तपाईँको यो रासपा पार्टीबाट बौद्धिक व्यक्तित्व, अलि जाने बुझेका अलि राम्रा व्यक्तित्वहरू छोड्न थाले नि, के भन्नुहुन्छ?
अब राम्रो र नराम्रो भनेर अब मापदण्ड के हो त्यसमा चाहिँ अब दाँच्ने कुरा त भएन होइन। अब जसो रासोपामा हिजोदेखि लागेर आउनुभएका, अब तपाईँको चाहिँ रासोपामा मौका पाएर उच्चतम पद हासिल गरेका साथीहरू चाहिँ अब योबाट छोड्नु भनेको चाहिँ अब उहाँको अब के बाध्यता थियो त्यो उहाँले जान्नुहोस्। जबसम्म हामीले बजारमा सुनेका कुराहरू अनुसार चाहिँ उहाँले चाहिँ तपाईँको चाहिँ अब रासोपाको त अब विधानमै के छ भने एकपल्ट समानुपातिकमा चान्स पाइसकेको, बसिसकेको र सांसद भइसकेको व्यक्तिलाई पुनः अर्को पल्ट चाहिँ नदोहोऱ्याउने भन्ने छ हाम्रो, नदोहोऱ्याउने भन्ने छ।
ए समानुपातिकमा नदोहोऱ्याउने
त्यसै कारणले उहाँले छोड्नुको कारण चाहिँ अब यहाँ समानुपातिकमा भएन भनेर चाहिँ छोड्नु भएको र अर्कोतिर गएर अब समानुपातिकमा बस्नुलाई चाहिँ जानुभयो होला जस्तो हामीलाई लाग्छ।
को त?
अब
त्यसो भए यो रासपाले गलत त्यागेको त होइन नि यस्ता।
रासोपाले किन गलत? रासोपाले त सबै तपाईँ चाहिँ बुद्धिजीवी राम्रा मान्छे भन्ने यो समाजमा चाहिँ तपाईँ चाहिँ नाम कहलाएका मान्छेहरूलाई त सबैले समेटिराखेकै छ त। रासोपामा नै त्यस्तै बुद्धिजीवीहरूको चाहिँ अलि धेरै धेरै तपाईँको चाहिँ यो समाजलाई योगदान गरेका व्यक्तिहरू त रासोपामा अहिले पनि जोडी।
अब रासपाबाट अहिले हेर्नु त समानुपातिकमा बसेका अलि बुद्धिजीवी भनिएका व्यक्तिहरू नै भटाभट रासपालाई कमजोर पार्दै गयो नि त।
अब यो रासोपामा चाहिँ तपाईँ चाहिँ जसरी उहाँहरू चाहिँ तपाईँ चाहिँ एउटा मौकामा चान्स हान्नुभयो, उहाँहरूले जुन चाहिँ चान्स एउटा रवि लामिछानेलेको एकल तपाईँको चाहिँ उसमा चाहिँ बनेको र आएको मतबाट चाहिँ जो जो मान्छेहरूलाई चाहिँ उहाँ रवि सरले चाहिँ तपाईँको चाहिँ यो समानुपातिमा राख्नुभयो, उहाँहरूले उहाँलाई छोड्दै जानुको कारण के हो भने हिजो त हामीले चिन्दैन थियौँ नि त, उहाँ त रासोपाको समानुपातिक सांसद भएर सांसदमा गएर तपाईँ चाहिँ बोल्न थालेपछि नै हामीले चिने उहाँहरूलाई। हामी उहाँहरूलाई बुद्धिजीवी भनेर, उहाँहरू राम्रो मान्छे भनेर त्योभन्दा पहिला त हामीले चिनेको थिएनौँ। अनि उहाँहरूले जति चान्स पाउनुभयो, जति चाहिँ तपाईँ चाहिँ यहाँबाट पाउने जति तपाईँ रासोपाले दिन सक्ने जति यहाँको तपाईँ चाहिँ उहाँले लिएर छोड्नु भएको छ। अब उहाँलाई चाहिँ म राम्रो मान्छे भनेर भनौँ कि अब चाहिँ उहाँ चाहिँ डकार्न आउनुभएको, अगाउनु भयो, जानुभयो, फेरि अर्कोतिर जानुहुन्छ, डकार्नुहुन्छ, त्यहाँबाट फेरि अर्कोतिर जानुहुन्छ, डकार्नुहुन्छ, त्यही नै त हो नि।
त्यसो सन्तोष परियार रासपामा डकार्न आयो।
डकार्न आउन्, डकार्नै गएको हुन्, फेरि तपाईँ चाहिँ अर्कोतिर गएर डकार्न पाउँछु भनेर जानुभयो। अब अस्ति हामीले तपाईँ चाहिँ कुनै पार्टीको चाहिँ एउटा कार्यक्रममा हामीले उहाँलाई देखाएको पनि थियौँ, उहाँ चाहिँ त्यहाँ घर फर्क भन्ने कुन पार्टीको कार्यक्रम थियो, हो त्यो कार्यक्रममा हामीले उहाँलाई देखेका थियौँ।
कुन कार्यक्रममा देख्यो? प्रश्न रूपमा बताइदिनु।
त्यही कार्यक्रममा चाहिँ उहाँहरूले चाहिँ अब त्यहाँ को कसलाई चाहिँ सहयोग गरेर अब समानुपातिमा बस्ने रे भन्ने चाहिँ हामीले बजार हल्ला पनि सुनेका छौँ।
ए पार्टी फर्क भनेपछि केपी शर्मा ओलीज्यूको पार्टीमा
खोइ त्यो त अब कसको पार्टी हो, त्यो त जनताको पार्टी होला त्यो नि है हो।
त्यो नेकपा एमालेको समानुपातिकमा बस्ने
त्यसैको लागि चाहिँ उहाँले पार्टी छोड्नु भएको, रासोपा छोड्नु भएको त्यही हो।
त्यही हो।
तपाईँ घन्टी कार्यालयबाट भनिराख्नु भएको छ है?
हो, मैले भनिरहेको छु, मैले पाएको निर्णय अनुसार। अब त्यो फेरि भोलि अमुक अर्को पनि हुन सक्नुहुन्छ, उहाँ त्यहाँ टिक्न सक्नुहुन्छ, उहाँलाई दिन्छै दिँदैन उहाँहरूले, उहाँको होइन। तपाईँ चाहिँ त्यो त उहाँहरूले दिने र नदिने अर्को अरू उहाँको कुरा हो, त्यो त मैले गर्ने निर्णय होइन।
ए त्यसो भए सन्तोष परियार र महेश बस्नेतको जोडी बन्दैछ होइन?
हामीले त्यही देख्यौँ अस्ति फोटोमा हेर्दाखेरि होइन, त्यहाँ लाइभ त्यहाँबाट पनि भएको थियो। तपाईँहरूले चाहिँ तपाईँहरू जस्तै पत्रकार मित्रहरूले उहाँको फोटो पनि देखाउनु भएको थियो।
ए रासपामा अब समानुपातिकमा बस्न नपाइने, अब एमाले समानुपातिकमा राख्छु आउनुहोस् भनेर सम्झौता गरे,
हो हो राइट, हो सही हो, त्यस्तै लाग्छ मलाई चाहिँ, हो त्यही नै लाग्छ।
त्यही लाग्छ। अब के भन्नुहुन्छ सन्तोष परिवारलाई, के छ तपाईँको सुझाव?
अब उहाँलाई चाहिँ गुड लक भन्छु मैले, के भन्ने, अब तपाईँले चाहिँ हाम्रो रासोपाले लिएको जुन यो नयाँ न्यू जेनेरेसनले लिएको, जेनजीले लिएको आन्दोलन जुन चाहिँ हामी चाहिँ जतापट्टि समर्पित हुनुपर्ने थियो त्यतापट्टि तपाईँ हुन सक्नु भएन। तपाईँले सिकेका जानेका कुराहरू त्यहाँबाट त तपाईँले गर्न सक्नुहुन्न। अझै पनि तपाईँलाई चाहिँ हेर्नुहोस्, हाम्रो शुभेच्छा छ, तपाईँ यहीँ आउनुहोस्, हामी सँगै हातेमालो गरेर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ म भन्न चाहन्छु।
यो अब यो सङ्कटको घडीमा रासपालाई छोड्ने मान्छेहरू त बढ्दै गए।
अहिले सङ्कट छैन हजुर, हामीलाई के को सङ्कट छ? तपाईँ चाहिँ रासोपालाई सङ्कट छैन, देशलाई सङ्कट छ। अहिले रासोपाको सङ्कट त सानो हो, देशको सङ्कट हेर्नुहोस् त। तपाईँ चाहिँ यसरी पार्टी छोड्दै गएर सङ्कट समाधान हुन्छ त होइन? यहाँ त देशको सङ्कटलाई चाहिँ कसरी तपाईँ चाहिँ अगाडि बढाउने भन्ने त्यो त रासोपाले त एउटा तपाईँ चाहिँ बुद्धिजीवीहरू जम्मा गरेर, बुद्धिजीवीहरूको चाहिँ तपाईँ चाहिँ भेला गरेर विभिन्न कार्यक्रमहरू गरेर, पार्टीका कार्यक्रमहरू गरेर तपाईँ चाहिँ त्यहाँबाट चाहिँ निकास त निकाल्दैछ त। अहिले
अब यसरी छोड्ने क्रम जारी रह्यो भने त यहाँ रविभन्दा बाहेक त कोही पनि नरहने भयो त पार्टीमा।
आउने मान्छे धेरै छन् सर, जाने भन्दा जाँदाखेरि एउटा एउटाको समाचार बनाउनुहुन्छ तपाईँहरूले। हाम्रो यही आँगनमा चाहिँ तपाईँ चाहिँ अस्ति आज कति दिन भयो तपाईँ चाहिँ यहाँ चाहिँ तपाईँ चाहिँ हजारौँ मान्छे प्रवेश गर्दाखेरि खासै तपाईँको चाहिँ देखिएन।
ए आउने पनि त्यत्तिकै छ।
हजारौँमा आएछन्, तपाईँ चाहिँ एक एक गरेर गएका छन्। अब त्यसमा त अब तपाईँ अब मेरो चाहना छैन यहाँ भनेर जानेहरूलाई के भन्नु र खोइ।
ए हजारौँमा आएको न्युज भनेन, जानेहरूको एकको।
ओहो एकजना मान्छे छोड्दाखेरि चाहिँ न्युज बनेछ। अब त्यो चाहिँ हामीले राष्ट्रिय यो बाह्र भाइहरूको न्युज पनि हेरेका छौँ। बरु तपाईँहरूले चाहिँ बरु अलिकति खोजमूलक अब तपाईँ चाहिँ हामी जस्ता मान्छेहरूलाई पनि बोल्न लगाएर अथवा चाहिँ बोल्न लगाएर होइन कि तपाईँहरूले हामीहरूको चाहिँ भावना के छ भन्ने कुराहरू बरु तपाईँहरूले समेट्नु भएको छ। तपाईँ चाहिँ यो ठुला ठुला मिडिया भन्नेहरू त हामीलाई दिएको छ, त्यहाँ हेर्नु त हेडलाइन बनाएको छ तपाईँ चाहिँ विभिन्न तपाईँ चाहिँ ठुला ठुला भनिएका उसमा चाहिँ तपाईँ चाहिँ मिडिया।
होइन त यहाँ जो यो एउटा यो पार्टीभित्र एउटा यस्तो गुट छ अरे जो गुटले चाहिँ आफूभन्दा बाहेक सबैलाई निकाल्न चाहन्छ अरे, विरोधीहरू अलिकति फरक मत राख्ने बित्तिकै भन्छन्।
अब यस्तो छ, हाम्रो रासोपा बनेको चाहिँ तपाईँ चाहिँ के भने हाम्रो चाहिँ राष्ट्रिय यो हामीले एक्लै अर्काले चिनेर बनाएको पार्टी होइन। यो पहिलो कुरा चाहिँ तपाईँ चाहिँ रवि लामिछाने चिनेर यहाँ सबै मान्छे समावेश हुन आएको हो। अब यसमा तपाईँ चाहिँ त्यो घुलमिल हुन चाहिँ पाएन, किनभने यो महाधिवेशनको कुराहरू हुन्छ।
हो, महाधिवेशन किन गर्नु भएन त तपाईँहरूले?
महाधिवेशनमा पुगेपछि तपाईँ चाहिँ हो नि, अब यो हुँदैछ। अब तपाईँ चाहिँ हामीले दिइरहेका छौँ।
दबाब त तपाईँहरूलाई बढ्यो नि अब।
अब त्यसबाट चाहिँ तपाईँ चाहिँ घुलमिल भएर त अगाडि बढ्छ। तपाईँको चाहिँ के भने यो हाम्रो चाहिँ फेरि कस्तो हो भन्नलाई नि, हामी त विभिन्न तहबाट हिजो हामी विभिन्न फरक विचारमा थियौँ, विभिन्न ठाउँमा थियौँ, त्यो ठाउँबाट हामी त तपाईँ यसमा आइपुग्यो हो नि त अहिले त।
हजुर।
अनि त्यो कारणले तपाईँ चाहिँ अब त्यसमा त्यो गुट चाहिँ होइन, त्यो चाहिँ तपाईँ चाहिँ विचार चाहिँ एकै ठाउँमा आएर एकीकृत गर्न नसकेको हो, सबैको विचार एउटै हो। अब गुट बन्नलाई त महाधिवेशन हुनु पर्ला के अरे, त्यसपछि बन्ला अरूको जस्तो, तर चाहिँ पनि हाम्रोमा चाहिँ गुटको चाहिँ स्थान छ जस्तो लाग्दैन। अस्तिको तपाईँ चाहिँ केन्द्रीय विस्तारित बैठक पनि त तपाईँको चाहिँ त्यहाँ समग्र तपाईँ चाहिँ उसले चाहिँ निर्णय गरेको हो नि त। अनि त्यो कारणले चाहिँ तपाईँको चाहिँ हाम्रो कहाँ गुट भन्ने त छैन, त्यो व्यक्ति हो, व्यक्ति गुट भएदेखि त यहाँ एकैचोटि चाहिँ तपाईँ चाहिँ यतिजनाको यति नेतृत्वको चाहिँ पार्टी फुटेर गयो भनेर थाहा पाउनुहुन्थ्यो होला नि त। गुट छैन हामी कहाँ, एउटा इन्डिभिजुअल व्यक्तिहरू छोडेर जानु त्यसलाई ठुलो कुरो मान्नुहुन्न, ठुलो न्युज।
अब आम नेपालीहरूलाई के भन्नुहुन्छ त यो?
अब सबै नेपाली आमा दिदीभाइ दिदी दाजुभाइ जो जो हुनुहुन्छ, अब यसपालि अब आउँदै गरेको निर्वाचनमा चाहिँ रवि लामिछानेको यो राजनीतिक प्रतिशोध पनि भएको छ। रवि लामिछानेको घन्टीमा चाहिँ भोट हालेर यो पार्टीलाई चाहिँ तपाईँ चाहिँ देशको समग्र विकासको लागि अगाडि बढाउनको लागि चाहिँ तपाईँहरूले चाहिँ सबैले यो एकपल्ट चाहिँ सहयोग गरिदिनु होला, एकपल्ट चाहिँ साथ दिनु होला। त्यसपछि पनि यिनीहरूले चाहिँ तपाईँ चान्स पाउँदैन, काम गरेन, देशको लागि हितको लागि चाहिँ काम गरेन भने त्यसपछि हामी फेरि पुनर्विचार गरौँला। एकपल्ट हामी सबैले साथ दिउँ, रवि लामिछानेलाई साथ दिउँ, घन्टीलाई साथ दिउँ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई साथ दिउँ भन्ने चाहिँ चाहन्छु।
हस्, धन्यवाद, नमस्कार।
Thank you.
नमस्कार, यतिखेर हामी घन्टीघरमा छौँ। हाम्रो साथमा प्रदेशका अध्यक्ष सभापति अशोक लामिछाने। हजुर नमस्कार। हजुर, अब तपाईँहरू चुनावको तयारीमा लागिराख्नु भएको छ, सभापतिमाथि प्रतिशोध भइरहेको छ भनेर तपाईँहरू नारा लिएर सडकमा जनता सामु गइराख्नु भएको छ र सँगसँगै तपाईँका नेता कार्यकर्ताहरू, नेताहरू विशेष गरी पार्टी छोड्ने क्रम त जारी छ, के भन्नुहुन्छ सभापतिज्यू?
हजुर धन्यवाद। हजुर एकदम धेरै राम्रो कुरा गरिदिनु भयो हजुरले। अब नेताहरूले पार्टी छोड्ने क्रम जारी छ भन्नुभयो, जनताहरूले र साधारण सदस्यहरूले शुभचिन्तकहरूले छोडेको भए अलि बढी ठुलो समस्या हुन्थ्यो। नेताहरूले छोड्दैमा नेता त बनाइएको हो नि त, नेता बनेका होइन। नेता चाहिँ काहीँ आकाशबाट टक्क झरेर सन्तोष परियार नेता झऱ्यो भनेर झरेको होइन, सुमना श्रेष्ठ नेता झऱ्यो भनेर झरेको होइन।
तर जनताहरूले चाहिँ के हो त उनीहरूलाई नेता बनाएका थिए, जनता ती छन्, नेता खोज्दैछन्, कहिलेकाहीँ भुलवश त्यो चाहिँ अब अलिकति फरक पर्न गएको हो। उहाँहरू जिम्मेवारीबाट आफूसँग भागेर टाढिरहनु भएको छ, त्यो उहाँहरूलाई नै घाटा छ, अरू केही छैन।
अनि यस्तो दुःखको घडीमा, यस्तो अप्ठ्यारो घडीमा रवि लामिछानेको मुद्दा बारम्बार पेशी सरिरहेको छ। अरे दर्जनौँ मुद्दा तपाईँहरूको
भाग्ने कोही पनि व्यक्तिहरू नेता नहुन सक्छन् भन्ने चिजलाई नै हामीले गर्नुपर्छ। अहिले रविजीलाई सङ्कट परिरहेको अवस्थामा उहाँहरू यहाँबाट टाढिनु भएको छ होइन। त्यो टाढिने व्यक्ति नै अवसरको खोजीमा अवसरको खेती गर्नलाई आउनुभएको व्यक्तिहरू हो होला। चिन्नलाई अलिकति समय लाग्नुभयो होला। उहाँहरूको जहाँ जाँदै हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, उहाँहरूको हामी चाहिँ आफ्नो भविष्यको, व्यक्तिगत राजनीतिक भविष्यको, मलाई लाग्छ राजनीतिमा रहने नैतिकता पनि अब बाँकी रहन्छ कि रहँदैन भन्ने हो। किनभने रविजी नखुमा भइरहेको अवस्थामा, अस्तिसम्म एक एक विभिन्न पदमा बसिरहेको अवस्थामा, समानुपातिकका सुविधाहरू लिइरहेको अवस्थामा, पार्टीको वकालतहरू गरिरहेको अवस्थामा आज एक्कासी आएर कुनै पनि चिजहरू विमतिहरू पार्टीमा बसेर नराखिकन चाहिँ जानु भनेको सायद मलाई लाग्छ अर्को कुनै अभियान कुनै दलमा लाग्ने पनि उहाँहरूसँग नैतिकता छैन। अब त्यस्ता व्यक्तिहरूको जमातको पनि दल बन्न सक्ने सम्भावना चाहिँ छ।
अब जुन रूपमा छ नि, यसरी बारम्बार एक व्यक्ति होइन व्यक्तिहरू गइरहेका छन् होइन, राम्रा राम्रा बौद्धिक भनिएका, जनतामाझ त बौद्धिक भनेर चिनिएका यस्ता व्यक्तिहरू गइरहँदाखेरि रासपाले पनि आत्मसमीक्षा गर्छ कि गर्दैन?
हजुर, होइन, हामी आत्मसमीक्षा गर्छौँ नै। हाम्रो खोजी जहिले पनि राम्रोतर्फ हुनेछ। तपाईँ कालीमाटीमा तरकारी किन्न गयो भने त्यहाँ छानेरै किन्न खोजिन्छ, कहिलेकाहीँ नराम्रो पर्न पनि सक्छ। तर त्योभन्दा अलिकति बाहिर आयो भने फेरि त्यो कालीमाटीको पुलमा बाहिरतिर अहिले त के छ कुनि, त्यहाँ अलिक कुहिएका तरकारीहरू पनि राखेका हुन्छन् कि, त्यस्ता किन्ने पनि पार्टीहरू छन्। त्यो किन्ने पार्टीहरूको पनि फेरि एक ठाउँमा मिल्न त पऱ्यो नि त। त्यस्तै त्यस्तै कुहियो कुहिएको जमाएर पनि त्यहाँ बेच्ने पनि छ, त्यसैको ग्रुप पनि एउटा बन्नु पर्यो होइन। अब यो त हामीमा त यता सफा नै हुनसक्छ भन्ने चिज हो
होइन होइन सभापतिज्यू, तपाईँको पार्टीमा हुँदाखेरि उहाँ बौद्धिक हुने, बाहिर निस्किने बित्तिकै कुहिएको त भन्नु भएन नि त।
होइन। होइन, त्यो त अहिले हामीलाई थाहा भयो नि त, हामीले त उचालेर हेरेर भुइँमा पछारेपछि न फुट्यो भने त्यहाँबाट भित्र कालो निस्केला अनि मात्रै त कुहिएको हो भन्ने थाहा पाउने हो नि त। कहिलेकाहीँ आँप पनि हरेक चिज नै मिठै छ भनेर खाइरहेको हुन्छौँ, बाहिरबाट हेऱ्यो बास्नादारै देखिन्छ होइन। जबसम्म त्यो झर्दैन, ठोकिँदैन, उसँग सङ्गत गरिँदैन, मान्छेलाई त चिन्न त गाह्रो हुन्छ होइन। समस्या यति मात्रै हो।
अब जेनजी आन्दोलनले देश थला परेको अवस्था छ होइन, यो उसमा वैकल्पिक राजनीतिको महत्त्वपूर्ण शक्ति रासपाले चाहिँ विशेष निर्णय र जनताको पक्षमा बोल्ड डिसिजन गर्नुपर्ने अवस्था छ।
हजुर हजुर,
यो अवस्थामा रासपा टुक्रिरहेको छ।
होइन टुक्रेको होइन, यो साथीहरूले उ गर्नुभएको। हामीसँग मैले भनिहालेँ धेरै साथीहरू जोडिँदै हुनुहुन्छ। अहिले पनि यहाँ हामीसँग पार्टीमा सदस्य बन्न आउने साथीहरूको लाइन छ, लर्को छ होइन।
हो,
पार्टीले सबै चिज काम अगाडि गइरहेको छ। अनि यो पार्टी चाहिँ फेरि के हो भने सुरुमा रविजीले आफ्नै एकल आँट साहसमा लिएर सुरुदेखिबाट 20-21 जना साथीहरू लागेर खोल्नु भएको एउटा पार्टी हो। ती साथीहरू हामी एकै ठाउँमा छौँ। यो जोडिने साथीहरू चाहिँ के अवसरमा पनि आउनुभएको हुन्छ, यसलाई नचिनेको एउटा प्रतीकको रूपमा लिगाउनु। यसलाई त मैले त्यति धेरै ठुलो अनौठो लिएर उहाँहरू चाहिँ ओहो अब सकिहाल्यो त्यस्तो छैन। त्यो चाहिँ पार्टीमा मैले त असर देख्दिनँ, किनभने जानीहरू बहिर्गमन लिनेहरू चाहिँ यो भन्न मिल्दैन। यदि कोही साथीहरू अझ पनि 1-2 महिनापछि चुनाव अघि कोही साथीहरू चाहिँ यसरी जान तयारी हुनुहुन्छ भने प्लिज तपाईँहरू खुरुक्क हात उठाएर तपाईँहरू गेटबाट चाहिँ गइदिइहाल्नु होला। हामी तपाईँ त्यसमा चाहिँ हामी धेरै पछि लिएर अब यो बसेर हाम्रो पार्टीमा फलानु नि छौँ भनेर हामी कहिलेकाहीँ कदापि झुक्किएर यसो कोही व्यक्तिहरूको गर्व गर्दै गर्दा भोलि हामीलाई नै अलिकति असजिलो महसुस हुनसक्छ।
यो अहिले गइदिनुहोस्।
हुनुहुन्छ भने प्लिज आजबाट नै त्यहीँबाट अहिले नै घोषणा गर्दैन, केही फरक पर्दैन। छैन भने हामी त बनाउन आएका हौँ, हाम्रो त धेरै पसिना गएको छ। बागमती प्रदेशको सभापतिको हिसाबले 13 जिल्ला 1121 वटा चाहिँ हाम्रो वडा, 119वटा पालिका, हामी हिँड्दा हिँड्दा हाम्रो सबै चिज यो पार्टीमा पसिना परेको छ। हामीलाई त अहिले रवि दाईले भित्र बाहिरबाट लखुबाट आएर उहीँ बोलाएर 2-4 लात हानेर गाली गरे पनि हाम्रो माया यही पार्टीमा छ। तर कसैलाई केही चिजहरू, कसैको साथी साथीको केही विमतिहरू भयो अथवा काहीँ केही टकरावहरू भयो भने त यहाँ बसेर भित्र बसेर गर्ने, फेरि यहाँ भागेर जानेहरू भाग्नेहरू त जहिले पनि भाग्छन्। अझ पनि कोही भाग्ने इच्छा छ भने म त ती साथीहरूलाई त धेरै चाहिँ उ गर्दिनँ, छैन एकदम एक ढिक्का भएर जाउँ, को भाग्यो कति भाग्यो फेरि भाग्नेवाला छ यस्तो हुनसक्छ भनेर यो कल्पना धेरै गरेर चाहिँ नबसौँ। हामी काँध थाप्न त तयारी छौँ। म त अझ पनि भन्छु, रवि दाई हुनुहुन्छ, स्वर्णिमजी हुनुहुन्छ, डिपी सर हुनुहुन्छ, बाँकी चिजमा त बागमती प्रदेशको सभापति पनि आफै बाँकी रहे जुनसुकै जिम्मेवारीमा नि बसेर साथीहरूलाई एउटै ढिक्का बनाएर सबैलाई देशैभरिका सबै हामी सातै प्रदेशका सभापतिहरू छौँ, जिल्ला सभापतिहरू हुनुहुन्छ, हाम्रा वडा सभापतिहरू हुनुहुन्छ, यी साथीहरू नै अहिले हाम्रो यो पार्टी चलाउनलाई र चलायमान बनाउनलाई पर्याप्त हुनुहुन्छ। हाम्रो माथिबाट को निस्क्यो भन्नेसँग हामी त्यति धेरै भ्रमित छैनौँ। बरु हामीलाई एउटा वडा सभापति निस्किँदाखेरि हामीलाई अलिकति डर लाग्न सक्छ। यी साथीहरूलाई त हामीले चिन्ने नै थियो, किनभने यिनीहरू बनाइएका हुन्, बनेर आएका होइन।
अब यो कतिपयले के भन्छन् भने रासपाले महाधिवेशन गर्न नसक्नुको दुष्परिणाम यो देखिँदैछ भन्ने किसिमको चर्चा पनि चलाइरहेका छन् है।
महाधिवेशन गर्न नसक्या त त्यो जिम्मेवारी चाहिँ उहाँहरू आफै हुनुहुन्न। हिजोसम्म त पार्टी आफ्नै भनेर बस्या होइन र। महाधिवेशन गर्न सक्दा फेरि कलेक्टिभ एफोर्ट लिनु पर्ला, मेरो पनि जिम्मेवारी हो भन्नु पर्ला। अनि महाधिवेशन गर्नु चाहिँ फेरि तपाईँहरू महाधिवेशन गर्ने, भोलि हामीसँग बालेनजी आउन खोज्नु होला, कुलमानजी आउन खोज्नु होला, अरू आउनु होला, पार्टीहरूसँग सहकार्य चुनावको नजिक छौँ। अनि त्यो ढोका चाहिँ सबै ढोका लगाएर मेरो घरभित्र आइज भन्ने कि ढोका टक्क खोलेर राखेर बत्ती बालेर स्वागत गरेर चाहिँ बस्ने। भोलि महाधिवेशन त महाधिवेशन भने त महाधिवेशन गरिसकेपछि तत्कालको लागि त सबैको लागि ढोका बन्द हो नि पार्टीमा, अनि ढोका खोलेर बस्नु पर्दैन। त्यति पनि नबुझ्ने मान्छे म अर्को पार्टीमा जहाँ गएँ यो हो महाधिवेशनले हो भनेर भन्नुहुन्छ, उहाँहरूको बचपन हो, उहाँ नेता होइन। त्यो त एकदम सोच्नु पर्नेछ।
अब के भन्नुहुन्छ आम नेपालीहरूलाई?
अब आम नेपालीहरू, हामी सम्पूर्ण राष्ट्रिय स्वतन्त्र पार्टीका शुभचिन्तकहरू, हामी जहिले पनि जिम्मेवार हुनुपर्छ, हामी सिद्धान्तमा अडिग हुनुपर्छ। यो पार्टी छोड्नु भनेको उहाँहरूले सिद्धान्त छोडेको हो, जिम्मेवार छोडेको हो। तपाईँहरूले जे जे जिम्मेवार दिएर पठाउनु भएको थियो, राष्ट्रको लागि जे जे जिम्मेवार चाहिँ पुरा गर्नु भनेर पठाउनु भएको थियो, त्यहाँबाट विमुख हुने नेताहरू कुनै पनि दलमा गएर त्यो जिम्मेवारी बोक्न सक्दैनन्। त्यसकारण यस्तो साथीहरूसँग हामीले विश्वासको वातावरण बनाउनु पनि हुँदैन, उहाँहरूले लिन पनि सक्नुहुन्न। त्यहीँ गएपछि पनि उहाँको कुनै पनि चिज निरन्तर टिकिरह्यो। मानौ मैले एउटा जुत्ता किनेर लामो समय 2-4 वर्ष लगाएँ भने यो जुत्ता टिकाउ छ भनेर मैले अर्कोलाई पनि कम्तीमा पनि मैले यो किन, यो राम्रो वस्तु हो भनेर भन्न सक्छु। तर लाएको दिन चाहिँ वाउ नयाँ किनिछस् भन्ने, भोलिपल्ट चाहिँ फेरि लाउनै नहुने गरी च्यात्तिने खालका यस्ता चिजहरूले चाहिँ यो टिकाउ कहीँ गए पनि हुँदैन। यी च्यात्तिने जुत्ताहरू हुन्, भोलि त्यो जुत्ता फेरि फेरेर अर्को जुत्ता खोज्नुपर्छ। त्यसकारण उहाँहरू जहाँ गए पनि उहाँहरूले आफ्नो देखाउने भनेकै हो, जिम्मेवारबाट भागेका हुन्, सिद्धान्तबाट भागेका हुन्, आफ्ना चाहिँ सम्पूर्ण कर्तव्यबाट भाग्ने मान्छेहरूलाई कसैले पनि नसमेट्नु होला। समेटिहाले पनि उहाँहरूको राजनैतिक भविष्य सुनिश्चित छैन। अवसरको लागि आएकाहरूलाई चाहिँ चाँडै नै यहाँबाट बहिर्गमन हुनुभएको छ। यसको लागि त म उहाँहरूलाई अब के भन्नु, धन्यवाद भनौँ कि शुभकामना भनौँ कि उहाँहरूको व्यक्तिगत लाइफ बनोस्, राजनीतिक जीवन चाहिँ कहीँ गए पनि उहाँहरूको सफल हुँदैन। व्यक्तिगत रूपमा यस्तै यस्तै गरी के के इच्छा आकाङ्क्षा छ यो चाहिँ सफल होला भन्ने नै उहाँहरूलाई शुभकामना दिन चाहन्छु।
हस्, धन्यवाद।
एकदम धेरै धेरै धन्यवाद। हस्, thank you.